भागेर आफैसँग यो सहरमा गाभिएका रहरहरूसँग नाता जोडेको पनि आज वर्षौँ बितिसक्यो। भागेर आफैसँग यो सहरमा गाभिएका रहरहरूसँग नाता जोडेको पनि वर्षौँ बितिसक्यो। आज रहरलाई एकछिन त्यागेर सपनाहरूलाई उडाउने कोसिस गर्दै थिएँ। आज रहरलाई एकछिन त्यागेर सपनाहरूलाई उडाउने कोसिस गर्दै थिएँ। मलाई यो सहरले सराप्यो। यो सहर जहाँ हरेक चिज पाइन्छ, जे खोज्यो त्यही पाइन्छ, सबै गल्लीमा, सबै चोकमा। यहाँ प्रेम खोज्दा माया भेटियो, खुसीलाई साटेर आँसुलाई अँगालियो, बागमतीमा बगाउन नसक्ने भारी मनलाई आर्यघाटमा बिसाइयो। यहाँ एक्लै हुँदा चुरोटको धुवासँग रमाइयो। जिन्दगीका पाना हरेक दिन पल्टाउने कोसिस गर्दा कहिले रोइयो त कहिले यसै पागल जसरी हाँसियो। अब मलाई यो प्रेमदेखि पनि पुग्यो, आफ्ना रहरलाई दबाएका सपनाहरूदेखि पनि पुग्यो। अब मलाई प्रेमदेखि पनि पुग्यो, आफ्ना रहरलाई दबाएका सपनाहरूदेखि पनि पुग्यो। अब मलाई सपनी जस्तै विपनीले बोलाएको छ। यो सहरले मलाई एक्लै पारी आफ्नो असलियत देखाएको छ। मलाई आफैसँग, यो सहरसँग पनि पुग्यो। भन, अब म भागेर जाने मेरो घर बाहेक ठाउँ कहाँ छ? मलाई फेरिदेखि फेरि शून्यदेखि यो कथाको सुरुवात गर्नु छ। भन, यो सहर जस्तै हराएर भेटिने ठाउँ नभएको अरू कहाँ छ? मलाई त्यहाँ पुगेर आफैसँग भेटिन मन लागेको छ। भन, म जाने ठाउँ कहाँ छ? भन, यो सहरदेखि भागेर जाने मेरो घर बाहेक अरू कुन ठाउँ छ? So basically I so do want to great in my life हुन्छ नि, त्यो एभ्री वान do. अनि मलाई चाहिँ पोखरा is very दामी सिटी नि त, तर मलाई चाहिँ होइन, काठमाडौँ गएपछि के के नै हुन्छ, big city, big dream, big opportunity हुन्छ नि, एभ्रिथिङ रमाइलो, लाइक ह्युज जस्तो लाग्थ्यो क्या। अनि घर नजिकको इन्जिनियरिङ कलेज छोडेर म काठमाडौँ इन्जिनियरिङ पढ्न आएँ। तर with time engineering is not my thing जस्तो फिल भयो। सो मैले पोइट्रीमा अलिकति धेरै मिहिनेत गर्न थालेँ। I mean, time, emotion सबै इन्भेस्ट गर्न थालेँ। टाइम अभियसली ठुलै कुरा हो नि त। अनि एट सम पोइन्ट मलाई के फिल भयो भन्दा, मलाई त कस्तो सिटी हुन्छ नि छोडेर अरू कतै गएर I want to start my life all over again जस्तो फिल भयो क्या। काठमाडौँ छोडेर कि अब विदेशै जानु पर्यो, होइन भने मान्छे कि काठमाडौँ कि पोखरा जस्तो लाग्छ है मलाई बेसिकली। अब ठुलै सिटीहरू सबै कामसाम सबैको पढाइ सबै कुरा हेरेर पोखरा जाम घर हो। अब काठमाडौँ छोडेर म कहाँ जाम त नि? मलाई यो सपनाहरू यो हुन्छ नि, त्यो to be a poem, to be a performer, त्यो स्टेजमा पर्फर्म गर्ने त्यो सबै रहरहरूदेखि पुगेको थियो कि एउटा सर्टेन पोइन्टमा, not now, तर कुनै बेला त्यो what I'm doing with my life भइरहेको थियो क्या, यो पोइट्री सोइट्री एन्ड अल। तर with time so far so good चाहिँ। अनि अब मलाई सपनाहरूदेखि पनि पुग्यो हुन्छ नि, रहरहरूदेखि पनि। म आफै I'm so fucked up, like I want to move on हुन्छ नि, लाइक यो सिटी नै छोडेर जस्तो भएको थियो। अनि आफैदेखि पनि पुग्यो मलाई, सहरदेखि पनि पुग्यो। भन, अब म जाने ठाउँ कहाँ छ भनेर चाहिँ आफूले आफूलाई क्वेसन गरिरहेको थिएँ कि भन, अब यो सहर बाहेक मेरो घर होइन, भन, अब म जाने ठाउँ कहाँ छ मेरो घर बाहेक, यो सहर जस्तै हराएर भेटिने ठाउँ नभएको कहाँ छ, मलाई त्यहाँ पुगेर भेटिनु मन छ भन्थेँ। अनि किन यो सहरमा हराएर भेटिन सकिँदैन भन्दाखेरि चाहिँ मेरो perspective, so in a loop, त्यो दलदलमा फसिन्छ जस्तो लाग्छ कि त्यो big city, big dream, big opportunity हो, बट स्टिल त्यो 9 to 5 जब, यसो साझा साथीहरू भेट्यो, ब्याक टु त्यो मोनोटोनस लाइफ, कस्तो आफूले आफूलाई नै टाइम दिन नसके जस्तो। एक दिन विकेन्ड आउँछ, त्यसमा नि के के गर्नुहुन्छ त्यो, खै त मी टाइम, खै मैले आफूले आफूलाई त्यो भेटाउन खोजे, खै त हु एम I भन्ने कुरा नि त्यो एक्जिस्ट नै गर्दैन जस्तो भइसकेको थियो क्या सम पोइन्ट अफ लाइफमा। अनि मलाई त भेटिनु छ, यस्तै त हुँदैन, मलाई त के गर्नु छ, I want to know myself, I want to feel myself हुन्छ हुन्थ्यो कि। त्यही भएर लेखेको थिएँ। मनपर्छ मलाई पनि, किन भन्दाखेरि it hold a story, त्यही भएर। अनि यही नै हो यसको ब्याक स्टोरी चाहिँ।